योभन्दा अगाडि यहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, थुप्रै विरोधहरू यहाँ आउँथे, अहिले त्यसमा धेरै म जान चाहन्न। तर त्यति बेला थुप्रै काण्डहरूको विषयमा छलफल हुन्थे, एनसेल काण्ड, के के काण्ड। यो एनसेल काण्ड कता चाहिँ महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने भनेर चाहिँ निर्णय गर्यो भन्ने सुने, यसको वास्तविकता के हो? र यस्तो यस्तो पैसाहरू काण्डहरूलाई चाहिँ तपाईँको अपरेसन गरेर पैसा उठाउनु पाए सायद हाम्रै देशको बजेटले, हाम्रै देशको पैसाले देश चल्थ्यो कि। र अर्को कुरो, यो बेरेजु रकम सबै भ्रष्टाचार त होइन, सबै असुली त गर्नुपर्ने अवस्था त होइन होला, हुन्न। तर पनि 7 खरबभन्दा बढी छ, यसलाई अलिक फास्ट ट्र्याकबाट लगेर कम्तीमा हामीले 2-3 खरब मात्रै जम्मा गर्नु सके पनि ऋण लिनुपर्ने अवस्था, त्यो बाध्यता सिर्जना हुन्न त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि सरकारले यतातिर पनि ध्यान दिनुपर्छ होला। र सधैँभरि हामी त भन्छौँ, हाम्रो पार्टी भन्छ, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, अनि मात्रै देश धनी हुन्छ भन्ने हाम्रो पार्टीको धारणा छ। हामीले सधैँ यो सरकार सफल हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी खबरदारी गरिरहन्छौँ, विरोध भन्नुहुन्छ, अघि त्यहाँ म बोल्दै थिएँ ड्याङ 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 ठोक्नुभयो, त्यो पनि मैले अहिले आन्दोलन भइरहेको छ त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भर्खरै आन्दोलनमा सहभागी भएर आएर त्यो सरकार यो अर्थ मन्त्रालयसँग सम्बन्धित होला सायद, यो चाहिँ जेनजी आन्दोलनमा सुनको समस्या छ, त्यसमा पनि अर्थमन्त्रीज्यूले नजिकबाट यो घटना हेरिदिनको निम्ति अनुरोध पनि गर्न चाहन्छु म।